हेलो साथीभाइहरू नमस्कार। आज यो एलजीको सिङ्गल डोर इन्भर्टर फ्रिजको बारेमा र यो इन्भर्टर यो बोर्डको केही फल्टहरू बताउन गइरहेको छु। एलजीको सिङ्गल डोरको यो बोर्डको पहिला कुराकानी गरौँ हैन। जस्तो यो बोर्ड भनेको यो डिसी, यसले एसीदेखि डिसी फाल्छ हैन। युबिडब्लु कम्प्रेसरको तिनटा लाइनमा युबिडब्लु डिसी भोल्टेज फाल्छ हैन। अनि यसको विशेषता र खासियत भनेको लो भोल्टेज 90 भोल्टेज 70 80 90 भोल्टेज जम्मा, त्यसमा पनि लो भोल्टेजमा नि काम गर्छ यसले र हाई भोल्टेजमा नि यसले अटो कटअप अथवा आफ्नो कामहरू गरिरहेको हुन्छ। र लो भोल्टेजमा नि काम गर्ने एउटा कुरा भयो। अर्को कुरा भनेको बिजुली एकदम बिल कम तान्ने हैन, एम्पियर कम लिने भनेपछि बिजुली कम तान्ने हैन, त्यस्तो यो काम गर्छ एलजीको सिङ्गल डोर इन्भर्टर फ्रिजको यो पिसिबी हो, मदरबोर्ड पिसिबी कसरी बुझ्नुहुन्छ यसको बारेमा त भइहाल्यो। र हाम्रो फ्रिज चलेको छैन, अब यसको के के फल्टले फ्रिजमा चिसो हुँदैन भन्ने विषयमा आजको भिडियोमा छलफल गर्न गइरहेको छु। यसको सर्वप्रथम कनेक्सन बारे जाउँ। यसको कनेक्सन रहेको छ मेन चाहिँ लाइन अनि न्युट्रल। लाइन न्युट्रल यहाँ यसरी जान्छ अनि गइसकेपछि यहाँदेखि फ्युजमा यिनीहरूको काम थाहा होला के अरे, यिनीहरू हाई भोल्टेज प्रोटेक्सन हो। यसले हाई भोल्टेज आयो भने यो आफै पड्केर यतापट्टि कनेक्सन डिस्कनेक्ट गर्छ। यो 220 भोल्ट इनपुट लाइन न्युट्रल यहाँ रहेको छ। ओभरलोडको दुईटा ओभरलोडको हुन्छ। जस्तो ओभरलोड भनेको म हजुरलाई देखाउन गइहालेँ। ओभरलोड भनेको यो हुन्छ हैन। यो तिनटा पोइन्ट छ हैन, 1 2 3, तिनवटा पोइन्ट छ। तिनवटा पोइन्टमा अब यता जाउँ हैन। यो भनेको अर्थिङ हो हैन, यो भनेको अर्थिङ हो। यो र यो पोइन्टमा, यो र यो पोइन्टमा यो लाग्छ, एउटा इन एउटा यो आउट, इन आउट यसमा लाग्छ है, यो दुईटा पोइन्ट। र यसमा लाग्यो ओभरलोडको पोइन्ट लाग्यो। अनि त्यसपछि अब यो ज्याक जक्सनमा जाउँ, यो ज्याकमा जाउँ, यसमा लाग्छ थर्मोस्टाट। यहाँ थर्मोस्टाट भनेर पनि लेखेको छ, थर्मोस्टाट हैन। यो थर्मोस्टाट भनेको यो थर्मोस्टाट, यसको काम र यसको काम। यो ओभरलोड भनेको धेरै टेम्परेचर भयो भने यसले अटोकट गर्छ। टेम्परेचर भन्नाले अब जस्तै 60 70 80 डिग्री भनौँ न, 60 देखि मासतिर। र यो थर्मोस्टाट भनेको धेरै चिसो हुँदा -10 हैन 15 मा माइनसमा पुग्यो भने फेरि यसले अटो कटअप गर्छ। र यो थर्मोस्टाटको पोइन्ट हो भनेको यहाँबाट लाइन आउँछ, यहाँ जान्छ र यहाँबाट लाइन यहाँ आउँछ हैन। अनि यसमा न्युट्रल नै बसेको हुन्छ। यो कनेक्सन भयो। अनि यो भनेको तिनटा कम्प्रेसरमा जान्छ। कम्प्रेसरमा MW MV MU हैन, UVW यसरी कम्प्रेसरमा जान्छ। र यसको फल्ट भनेको फल्टतिर जाउँ हैन। अब बुझ्ने साथीहरूलाई त ठिकै छ, बुझिहाल्नु भयो हैन। यदि यसमा अलिकता त्यति ज्ञान छैन भने उहाँ साथीहरूको लागि यो भिडियो तयार पार्न कोसिस गरेको छु। मेरो च्यानलमा यस्तै यस्तै भिडियोहरू, टेक्निकल भिडियोहरू आइरहन्छन्। फ्रिजको, एसीको, वासिङ मेसिनको, मोटर, पङ्खाको, हरेक चिजको, गिजरहरू भयो, हरेक इलेक्ट्रोनिक्स जब बिजुलीदेखि चल्ने सबै सामानहरूको रिपेयर र यसको टिप्सहरू मैले दिने गरिरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गरेर पनि राख्नुहोला र अरू केही कुराहरू पनि छन् भने सोध्नलाई त्यसको फल्टहरू पनि बताउँछु, त्यसको पार्ट्सहरू कहाँ पाउँछ भन्ने पनि होम डेलिभरी पनि गर्ने गरेको छु। र यसको धेरै फल्ट भनेको आउने भनेको ठ्याक्कै है अटो कपलर जुन चाहिँ यहाँ राखेको छ अटो कपलरको, अनि त्यसपछि यहाँ रहेको छ 7805। यो 7805 यसले आउट 05 हैन, यो थाहा होला। अब यता 15 भोल्ट आउँछ यसमा, यसले अनि 7805ले 5 भोल्ट चाहिँ यो आइसीलाई भोल्टेज दिने काम गर्छ। यो अपरेटिङ भएन भने कम्प्रेसर चल्दैन है त। अनि यो अटो कपलर 7805, अनि यो डायोडहरू सर्ट हुन सक्छ, अनि 50K को सायद यो रेजिस्टेन्स पनि यसले काम नगरेको हुनसक्छ। धेरै फल्ट भनेको यसमा आउँछ हैन। अर्को फल्ट भनेको ब्रिज डायोड यसमा आउँछ। र त्यसपछि अरू फल्ट भनेको जस्तो यहाँ छ डायोडहरू सर्ट हुनसक्छ। यो कोइल, यो ट्रान्सफर्मर नै भनौँ हैन, यो ट्रान्सफर्मर त्यति खराबी हुँदैन र यो आइसीमा नि फल्ट आउन सक्छ। र धेरै भनेको यो अटो कपलरमा आउन सक्छ। अब यसलाई चेक गर्ने तरिका, मल्टिमिटर ल्याउँ। मल्टिमिटर म तिमी युनिटीको छ, यो अलि राम्रो खालको मल्टिमिटर हो। मैले सेलेक्ट गरेँ कन्टिन्युटी मोडमा, अनि यहाँ यता सेलेक्ट गरेँ डायोड मोडमा है। डायोड मोडमा लिएँ। यसलाई चेक गर्ने तरिका है, यो खराब छ कि के छ। र यसको मैले फुल भिडियो पनि बनाउने छु लाइन दिएर। यो चेक गर्दाखेरि 0.508 भनेको यसले रेजिस्टेन्स बताएको छ। यता फेरि 1.028 भनेको यो नर्मली सर्टेज छ, सर्ट छ, ओपन छैन भनेपछि यसको धेरै जसो फल्ट आउँछ। त्यसपछि यो डायोडहरू सर्ट हुन सक्छ। अनि त्यसपछि यहाँनिर एउटा बत्ती हुन्छ हैन, कहाँनिर छ भन्दाखेरि तपाईँले कसरी देखाउँ, यो एलइडी हुन्छ कि हामीले लाइन दिँदा यो तपाईँले ख्याल गर्नु होला, यो ब्लिङ्किङ गरेको छ कि छैन। यदि यो ब्लिङ्किङ गरेको छ भने ठिक छ, सर्किटमा लाइन सप्लाई र लाइन पास भएको छ भन्ने बुझ्नु होला। यो यहाँ देख्न सक्नुहुन्छ होला। यो भनेको एलइडी हुन्छ, यो येल्लो टाइपमा बल्छ। यो येल्लो टाइपमा एकचोटि ब्लिङ्किङ गर्यो भने सर्किट बोर्डमा लाइन सप्लाई भएको छ भन्ने बुझ्नु होला। र एलजीको सिङ्गल डोर इन्भर्टर फ्रिजको यो बोर्डमा आउने समस्याहरू, यसको फल्टहरू मैले बताउन गइरहेको छु। र मैले यस्तै यस्तै टेक्निकल भिडियोहरू अपलोड गर्ने कोसिस गरेको छु, कोसिस गर्छु हैन। थुप्रै अरू अरू पनि भिडियोहरू छन्। अब कुन विषयमा भिडियो बनाऊ भन्ने बारेमा पनि तल कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, ताकि नयाँ नयाँ भिडियोहरू अपलोड भइरहन्छ, हेरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।